नमस्कार आदरणीय दर्शकवृन्द, युट्युब च्यानल नलेज हरिश ट्रिपमा यहाँहरू सबैलाई स्वागत छ। विगत 4 दिन अगाडि अदालतबाट न्युरोडमा काम गर्ने वातावरण दिएपछि काठमाडौँ नगरपालिका श्रावण 2 गतेबाट दिनरात न्युरोडको फुटपाथ बढाउनुका साथै न्युरोडको विकासका लागि लागि परिरहेको बेला फेरि एमालेको सरकार भएपछि फेरि 22 वडाका अध्यक्ष लारेकाजी श्रेष्ठले बालेनको कार्यमा बाधा विघ्न पुर्याउन हौसिएका छन्। यो लारेकाजीको कार्यमा पार्किङको पैसाले कोलीले पनि केही उपहार पाउने आशामा यो 22 वडाका अध्यक्षलाई पुरै सपोर्ट एवं समर्थन गर्दै बालेनको काठमाडौँ विकास कार्ययोजनालाई जसरी पनि विफल बनाएर छाड्ने सुरमा देखिन्छ। किनकि गिरिबन्धुको कुरा आउनुभन्दा पहिला जनताहरू प्राय यही प्रधानमन्त्री ओलीको साथ थिए, तर विश्वासको भ्रममा बाँचिरहेका थिए जनताहरू। जब काठमाडौँका मेयर बालेनले गिरिबन्धुका दस्तावेज र सत्य तथ्य बाहिर निकाले, त्यसबेला देशमा हडकम्प मचिएर सरकार समेत परिवर्तन भइसकेको छ र हाल अदालतले न्युरोडमा काम गर्न आदेश दिए पनि यी 22 वडाका अध्यक्ष र पार्किङ ठेकेदारहरू मिलेर विभिन्न बहानामा कार्य गर्न दिइरहेको छैन। र आज असार 4 गते बिहानैदेखि न्युरोडको वातावरण अस्तव्यस्त बनाइदिएका छन् त्यस्ता देशविरोधीहरूले एवं लफडापूर्ण स्थिति सिर्जना बनाइरहेका छन्, जुन प्रत्यक्ष दृश्यमा हेरिरहनु भएको छ होला। विकास प्रेमी जनताहरू, तपाईँहरू भन्नुहोस्, पार्किङको पैसाले मोज गर्न पल्केका त्यस्ता भ्रष्टहरूलाई के भन्न चाहनुहुन्छ? कमेन्टमा व्यक्त गरी देशप्रेमीको भाव पोख्नुहोला र यो भिडियोलाई अन्त्यसम्म हेर्न अनुरोध गर्दै धन्यवाद टक्र्याउँदै, यदि हाम्रो प्रयास मन पराउनु भएको छ भने यस नलेज हरिश ट्रिपलाई सब्सक्राइब गरेर भिडियोहरूलाई लाइक सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दै सबैलाई धन्यवाद, सबैमा नमन। अहिले देखिरहनु भएको छ न्युरोडको ठेकेदार एवं पार्किङबाट रकम उठाउन पल्केका डनहरू मिलेर नगरपालिकालाई काम गर्न दिइरहेको छैन। काम सबै रोकाएर विरोध जनाइरहेका छन्। झगडाको पूर्ण स्थिति छ। साथसाथै 22 वटाका अवराज्यले पनि आफ्ना झोलेहरूलाई जम्मा पारेर विभिन्न मागहरू राखिरहेका छन्। हेर्दै गर्नुहोला। धन्यवाद।
हामीले जिताएको, हामीले जिताएको मान्छे गर्न दिँदैन।
उहाँ चाहिँ हाम्रो जनभावना अनुसार चाहिँ काम गर्ने चाहिँ तयार। हाम्रो मेयर चाहिँ कुर्सीमा बसेर गाँजाको भरोसा निर्णय गर्ने।
के हो? मुर्दाबाद, मुर्दाबाद,
जनताको कुरा गर्छु नि, मुर्दाबाद।
जनता भनेको हामी 22 वटा हो।
यहाँ आऊ बालेन सर, यहाँ आऊ, हामी कुरा गर्छौँ। च्यालेन्ज उहाँलाई। को हो त्यो? हामी पनि प्रदेशमा उठे हो।
अनि यता सुन्नु दाइ, विकास पनि पुलिसको भरमा या के भन्छ बलको भरमा हुन्छ।
त्यो
मान्छेको भावना बुझ्नु पर्दैन विकास गर्नलाई।
पञ्चायती शैली देखाएको यो।
पञ्चायत शैली हो। तपाईँ भन्नुहोस् ल
के राणा शासक आएको हो क्या हो?
दाइ, विकास भन्ने चिज पनि पुलिसले आएर गर्ने काम हो।
हामी पनि यहाँ प्रदेशमा उठ्यो, त्योभन्दा माथि उठे।
पुलिसहरूले गर्ने यो
म जितेको
कस्तो पनि विकास गर्छ
स्थानीय हो नि त।
सलाम गर्नुपर्छ मेरो प्रदेश सभासदलाई। हामी पनि उठ्यो नि, हार्यो, जनताले हराइदियो, हार्यो, हामी स्वीकार गर्छौँ।
हो। होइन, कति दिन खिच गर्ने भने
जहिले पनि
के आजै फाइनल गरिदियो के भएको छ?
हाम्रो हात भाँच्छ न उनीहरूको हात भाँच्छ।
ल
बोलाउन मेयर साहबलाई, यहाँको जनता भेट्न चाहन्छ भने आउन, उसको हिम्मत छ भने आऊ, मसँग डिस्कस गर, म डिस्कस गर्न तयार हुँ।
वैचारिक द्वन्द्व हो भने हामी झगडा गर्न आएको त होइन नि।
हाम्रो क्षेत्र म प्रदेशबाट उठाएँ, यो यहाँ प्रदेशबाट उठाएँ म।
हामीलाई विकास चाहिँदैन, हामीलाई विकास चाहिँदैन। ल 22लाई विकास चाहिँदैन, 22लाई महानगरको बजेट चाहिँदैन, हामीसँगै बजेट छ 22मा, हामीसँगै पैसा समुद्रभरि बजेट बुझाउने 22 वटा हो।
3084 भोट छ, 3084 जनाको प्रतिनिधि भयो। हामीले बुझायो 22वटा हो।
हामीले नि गर्छौँ विकास। छोडिदियो 22 वटालाई, वडा अध्यक्षले छोडिदिनुहोस्, हामी गर्छौँ।
के हो भने राति यहाँ मेरो कुरा सुन्नु।
के ऊ मात्र गर्न जानेको हो? हामी पनि गर्न सक्छौँ विकास।
हामी यहाँ व्यापार गरेर खानुपर्ने, व्यापार पसल खोल्नुपर्ने, माइन्ड डिस्टर्ब भइसक्यो। कहिले आउँछ र के आउँछ भने आज 6 बजेदेखि हामी पनि कुरिरहेको छौँ, आयो भने प्रतिकार गर्ने भनेर। यहाँको व्यापार व्यवसाय गयो भने को जिम्मेवारी?
ध्वस्त पार्ने हो?
बालेनले गर्छ, उसको महोत्तरीमा भाग्छ। हामी त यहाँ 7 पुस्ता यहाँ बसेका मान्छेहरू, हामीलाई अप्ठ्यारो हुने राजे।
हामी कहाँ जाने?
यता सुन्नुहोस् न, गर्नु पऱ्यो किन भने मेन कुरा क्या, गर्नु पऱ्यो किन भने क्या।
किन गर्नु पर्ने?
यता सुन्नु, यहाँ चाहिँ 1 मिटर छ 2 मिटर गरेर ठिक छ, यहाँ अलरेडी सबै ठाउँमा 2.5 मिटर छ, गर्नु पऱ्यो किन भने मलाई त्यो मात्र भन्नुहोस् न ल।
त्यसमा बालेनको के राख्नु?
अनि तपाईँलाई सुनाउनु खोजे होइन कि होइन, तपाईँ आफू पनि बुझ्नुहोस् कि यो कुरा, उसले गरेको निर्णय राइट कि रङ त्यो मात्र भन्नुहोस् ल।
इगो होला, इगो, बालेनको इगो।
होइन, उसले गरेको निर्णय राइट छ भने चाहिँ राइट भन्नुहोस्, होइन होइन होइन, यता सुन्नु न, होइन यता सुन्नु,
उहाँलाई यसो भन्नुहोस् न, राजेश
सुनाउनु पर्यो नि त, तपाईँहरूले पनि सुनाउनु पर्छ।
फ्रन्टमा आएको र उहाँहरू हो नि त, फ्रन्टमा आएको उहाँहरू पछि उहाँसँग कुरा गर्नुहोस्
उसलाई बोलाउनुहोस् न यहाँ। हो,
समस्या गर्न
किन तपाईँले
डरले
आउनु भएको हो।
उहाँहरूलाई बोलाउनुहोस् न, हामी कुरा गर्छौँ,
हामी कुर्छौँ। ल बालेनलाई यहाँ बोलाउँ, हामी च्यालेन्ज उहाँलाई एक घन्टा डिस्कस गरौँ, टिभी मगाउँ।
हो।
डिस्कस गरौँ न, सही छ भने हामी पनि तयार छौँ नि त।
आसामदेखि त्यो जङ्गलसम्म जाने बाटो चाहिँ देख्नै नहुने, गाडी जान नहुने, त्यो बनाउने त्यहाँ सेक्सुअल हेरासमेन्ट हुँदैन, त्यहाँ
त्यहाँ किन यो न्युरोडमा
हामी कहाँबाट हुने नि?
चाहिँ हुने।
ठुलो ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुने?
अब हामीले हामी त गुन्डा नै सेक्सुअल हेरासमेन्टै गर्नु पर्यो नि।
अध्यक्षज्यू आउनु भएको छ, समन्वय गर्नु पर्दैन, उहाँसँग उ गरेर स्वीकृति लिनु पर्दैन। उहाँ पनि यहीँको ऊ त वडा अध्यक्ष भने
हामीले जिताएको हो नि, 22
अन्डर केयर गर्नु पर्दैन स्थानीय व्यक्तिसँग।
स्थानीयले यहाँको
वडाले जिताएको अध्यक्ष हो।
हामीले नबुझे हो र यता सुन्नुहोस् दाइ, हामीले बुझेको छु। हाम्रो मेयर साहब नहुनु नगरपालिका कोही मान्छेहरू यहाँको व्यापार विस्थापित गरेर अरू ठाउँमा पठाउने,
कलङ्की लग्ने, बानेश्वर लग्ने
एनबिटिसी
त्यो पनि कमिसन खाएर के
हो,
हो,
अरबौँ अरबौँ कमिसन खाएर हाम्रो
हामीले बुझ्दै त्यही हो।
यो ठुला ठुला दलालहरूको व्यापारीहरूको
व्यापार, हाम्रो ऐतिहासिक ठाउँमा, ऐतिहासिक यो व्यापारिक ठाउँमा त्यसो गर्न पाइन्छ?
पाइँदैन।
अनि
साइड लगाइदिनुहोस् प्लिज, साइड लगाइदिनुहोस्, साइड लगाइदिनुहोस्।
कि उसलाई बोलाऊ, हामीले च्यानल गर्छौँ उसलाई, हामी कुरा गर्ने हो। 22 वडाको जनतालाई तपाईँलाई भेट्न चाहन्छ। 22 वडाको जनताले कुरा गर्न चाहनुहुन्छ मेयर भए आउनु,
राजु सर कस्तो भने तपाईँ यहाँ 22 वडाले चाहन्न भनेपछि किन चाहने, विकासै चाहन्न हामीलाई।
जनताको मेयर भए हामीसँग डिस्कस गर्न आओस्।
हजुर कर्मचारी एकचोटि माथि पुऱ्याउनु पर्यो सर, तपाईँले उठाइदिनु पर्यो कर्मचारी। अब उहाँले बढाउनु
भन्नु पर्यो नि।
अध्यक्ष, सर तपाईँले कर्मचारी भन्नुभयो, उहाँ चाहिँ को हो? उहाँ चाहिँ को हो? अध्यक्षज्यू हो। अध्यक्षज्यूलाई हामीले भनिरहेको छु कि हामीले यहाँ चाहिँदैन।
त्यो बेलाको समाचार के थियो भने हाम्रो अग्रज वडा अध्यक्षलाई के भन्नुभएको थियो भने अदालतको फैसला जे जस्तो भए पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड हेरेर स्थानीय वडा अध्यक्ष सरोकारवालाहरूसँग चाहिँ सहमति गरेर गर्छौँ भने खै त पालना भएको?
स्थानीय व्यक्ति
यसमा इमान्दारी देखाउनु पर्दैन के? हामीसँग सल्लाह गर्नु पर्यो। आज चाहिँ हुन्न, त्यसो जबरजस्ती गर्नु पाइँदैन होइन। अब हामीलाई थुनेर तपाईँले विकास गर्न चाहन्छ, त्यो पनि स्वीकार छ। हेरौँ न ल।
हामी भित्र बसौँ न।
राजु पाण्डेको नेतृत्वमा त उहाँहरू परिचय दिने हो नि त। अनि उहाँ राजु पाण्डे चाहिँ नारीलाई चाहिँ अगाडि उहाँहरू पछाडि बस्ने, हामी नारीलाई सम्मान गर्छौँ भन्ने उहाँलाई थाहा हुँदा हुँदै नारीलाई चाहिँ अगाडि परिचय दिएको राजु पाण्डे।
अगाडि राखेर हुन्छ।
22 वडाको जनताले कुरा गर्न चाहनुहुन्छ मेयर भए आउनुहोस्, जनताको मेयर भए हामीसँग डिस्कस गर्न आओस्।
22 वडाले चाहन्न भनेपछि किन चाहने? विकासै चाहन्न हामीलाई। हजुर कर्मचारी एकचोटि माथि पुऱ्याउनु पर्यो सर, तपाईँले पुऱ्याइदिनु पर्यो कर्मचारी। अब उहाँले बढाउनु
भन्नु पर्यो नि।
अध्यक्षज्यू हो, उहाँ चाहिँ को हो? अध्यक्षज्यू हो। अध्यक्षज्यूलाई हामीले भनिरहेको छु कि हामीले यहाँ चाहिँदैन।
नगर परिषद भएको समाचार भएको त्यो बेलाको समाचार के थियो भने हाम्रो अग्रज वडा अध्यक्षलाई के भन्नुभएको थियो भने अदालतको फैसला जे जस्तो भए पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड हेरेर स्थानीय वडा अध्यक्ष सरोकारवालाहरूसँग चाहिँ सहमति गरेर गर्छौँ भने खै त पाल्न भएको, यसमा इमान्दारी देखाउनु पर्दैन के?
स्थानीय व्यक्ति
हामीसँग सल्लाह गर्नु पर्यो? आज चाहिँ हुन्न, त्यसो जबरजस्ती गर्नु पाइँदैन होइन। अब हामीलाई थुनेर तपाईँले विकास गर्न चाहनुहुन्छ त्यो पनि स्वीकार छ, हेरौँ न ल।
हेरौँ त्यो पनि
हजुरले कुरा गर्ने मेयर साहबसँग, मभन्दा माथिको हजुर हो।
होइन, तपाईँले भन्नु पर्यो नि त्यहाँ गएर। आदेशमा आएपछि आदेश यहाँको जनताको यो छ भनेर भन्नु पर्यो नि।
यो कुरा तपाईँले तपाईँले सुन्नुभएको छ कि छैन?
आएपछि आफ्नो सम्मानै
हजुरले
होइन, एकछिन, यो कुरा तपाईँले सुन्नुभएको छ कि छैन? यो कुरा सुन्नुभएको नगर परिषद भयो, नगर परिषद सुचारू गर्नको लागि जुन अन्डरस्ट्यान्डिङ भएको छ, समझदारी भएको छ, त्यो सुन्नुभएको छ कि छैन?
अब नसुने भए अध्यक्षले भनिहाल्यो नि।
माथिको कुरो हामीलाई कहाँ थाहा हुन्छ भने
कहाँ
उहाँले आदेश पनि आदेश दियो क्या
कार्यपालिका कुरा हजुरले हाम्रो कर्मचारीलाई
त्यसो हुँदैन, त्यसो हामी माथि कुरा गरौँ न सर।
उहाँलाई बोलाउनु।
अहिले पनि
उहाँ त्यहाँ
अहिले पनि हाम्रो माग के हो भन्दाखेरि त्यहाँ 24 वडाको जनताले 24 वडाको वडा अध्यक्षले चाहेको कुरा त्यहाँ गर्नु, त्यो स्याम्पलिङ भयो, त्यो परीक्षण भयो,
गऱ्यो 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 भयो। हालमा
त्यहाँ राम्रो भएको कुरा साँच्चै राम्रो भयो भने 6 महिना हेरौँ, दसैँ तिहारपछि अध्ययन गरौँ, अध्ययन गरेर राम्रो भयो भने हामी पनि स्वीकार्छौँ, हामी पनि स्वागत गर्छौँ।
उसको पनि मन जान्छ कि
त्यति भन्न हामीले नपाउने।
हजुरले मेयर साहबसँग भेट्नु पऱ्यो कि?
ल हामी भेट्नु पऱ्यो, आउनु पऱ्यो भने
नमन।
Hey there. Subscribe to my channel.